दसैँको महत्त्व चाहिँ हाम्रो 365 दिनमा चारवटा नवरात्रि हुन्छन्। त्यो चारवटा नवरात्रिमध्ये अहिले यो दसैँको बेला जुन बडा दसैँ भनेर मनाइने नवरात्रि चाहिँ स्पेसल साधनाकै बेला हो र यो बेलामा नवदुर्गाको साधना गर्ने र शक्तिको साधना गर्ने मुख्य कुरो हाम्रो जीवनमा शिव र शक्तिलाई जोड्ने हो भने जस्तै एउटै शरीरमा चाहिँ शिव र शक्ति दुईटै तत्त्व हुन्छ भने जस्तै शक्तिको साधना गर्ने समय हो। 9वटा रात त्यो स्पेसल रात हुन्, किन 365 दिनमा स्पेसल रात हुन्। ती रातलाई चाहिँ हामीले आध्यात्मिक उन्नतिको लागि साधना गर्ने रात हो। सँगसँगै त्यसमा अरू कुराहरू, सांस्कृतिक कुराहरू पनि जोडिएर आएका छन्।
जसरी दसैँ पहिलेको दसैँ एउटा भिन्नै किसिमको हुन्थ्यो, अहिलेको दसैँ भिन्नै किसिमको छ। यो दसैँलाई कसरी लिनु भएको छ? दसैँ चाहिँ कस्तो हुँदा चाहिँ अलिकति राम्रो हुन्थ्यो होला?
अब यस्तो दसैँ भनेको चाहिँ अब एउटा शास्त्रीय मान्यता भयो होइन। अनि शास्त्रमा पनि भोलि के छ भने जस्तो कर्मकाण्डमा हिँड्ने वा पण्डितै गर्ने, ज्योतिष विद्यामा गर्ने सबैको आफ्नो बिट हुन्छ र त्यही अनुसारको व्याख्या गरेको पाइन्छ। तर अनि फेरि साधकहरूले नवरात्रिलाई छुट्टै व्याख्या गर्छन् भनेको अब साधक छुट्टै कुरा भयो, ज्योतिष छुट्टै कुरा भयो, पण्डितहरू छुट्टै कुराहरू भए। भनेको मुख्य चाहिँ नेपालमा धार्मिक कुरा के हो भनेर बुझ्नुभन्दा पनि साम्प्रदायिक रूपमा, पन्थीय रूपमा आफ्नो संस्था, आफ्नो संस्थाको उद्देश्य, आफ्नो सम्प्रदायको उद्देश्य अनुरूप चाडपर्वहरूलाई व्याख्या गर्ने चलन भएको हुनाले अन्यल जस्तो परिवर्तन भए जस्तो होइन, विचार अलि बाज्य जस्तो देखिएको हो। तर समग्रमा धर्मशास्त्र अनुसार वा सनातन पद्धति अनुसार अलि माथि उठेर, आफ्नो संस्थाभन्दा माथि, सम्प्रदायभन्दा माथि उठेर विवेचना गर्ने हो भने साधना गर्ने रात्रिहरू हुन्। साधना गर्ने अब विभिन्न देवी देवताका साधना गर्ने विभिन्न चाडपर्वहरू छन्। यसलाई पनि देवी साधनाको रूपमा लिँदा राम्रो हुन्छ।
म एउटा कुरा जसरी अब दसैँमा चाहिँ पहिले पनि थियो, अहिले पनि एउटा दसैँलाई चाहिँ अब पुरै बलि प्रथा दिएर दसैँमा अब जसरी अब एउटा मानवले होइन एउटा प्राणीको हत्या गरेर दसैँ मनाइरहेछ, यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
होइन, यो चाहिँ कस्तो भने दसैँको लागि प्राणी हत्या गरे होइन, मासु खाने सोखको लागि प्राणी हत्या गरे हो। दसैँमा जति काटिन्छन् त्योभन्दा दिनदिनै मासु पसलमा काटिन्छन्। मासु खाने चरित्रको बारेमा पहिले विश्लेषण गर्नुपर्छ होइन। जो मान्छेले मासु खान्छ त्यो देवी देवतालाई छुट्याएर खानु राम्रै कुरा हो, जसले खान्छ। जसले खाँदैन उसले त चढाउने कुरै भएन। तर समग्रमा के हो भने बलि प्रथा भनेको त्यस्तो सिद्ध साधकहरूको युगको बेला हो जसले कुनै पनि आत्मालाई चाहिँ परमात्मासम्म जोड्न जान्दथे। त्यो साधना सिद्धि थियो भनेको कुनै पनि प्राणी वा कुनै पनि पशुपक्षी खुसी खुसी बलि हुन किन तयार हुन्थ्यो, भगवान्को नाममा चढिन किन तयार हुन्थ्यो भने ऊ मुक्त हुन्थ्यो, 84 लाखको भवचक्करबाट मुक्त हुने हुन्थ्यो। त्यो लेभलका सिद्ध साधकहरू थिए, उनीहरूको युगको बेला हो। तर अहिले भनेको हामी खानको लागि, चाडबाड मनाउनको लागि होइन, एउटा मुखको प्यास मेटाउनको लागि जुन बलि प्रथा गरिरहेछौँ यो बलि नै होइन, यो चाहिँ सरासर हत्या हो। र यो मान्छे मार्नु र पशु मार्नु लगभग के अरे भने आफ्नो आवेगको लागि, आफ्नो इच्छा पूर्तिको लागि र आफ्नो कुनै निजी उद्देश्य पूर्ति गर्नको लागि गरिएका बलिहरू चाहिँ त्यो हत्या नै हो। र सिद्ध साधक जसले आत्मालाई मुक्त गर्न सक्दैन त्यसलाई बलि गर्ने वा त्यो जस्तो बलि पूजा गर्दाखेरि गर्ने क्षमा पूजा पनि गर्न सक्ने पुजारी छैन यो धरतीमा। साँच्चै भने कुनै पुजारीले मैले गरेको क्षमा पूजाले चाहिँ आत्ममुक्त हुन्छ भन्न सक्दैन। त्यही भएर शास्त्रको मूल मर्मलाई बिर्सिने तर परम्परा धान्ने नाममा गलत कुराहरूलाई हामीले निरुत्साहित गर्नैपर्छ। र अहिले बलि प्रथाको विरुद्धमा कुरो उठ्दाखेरि संस्कृतिको विरुद्धमा उठे जस्तो लाग्छ, धर्म संस्कृति परम्पराको विरुद्धमा उठे जस्तो लाग्छ। तर हाम्रो धर्म संस्कृति परम्परामा भएका विकृति वा विकृतिको रूपमा लागू गरिरहेका प्रथाहरूको विरुद्धमा हामीले बोलेनौँ भने भोलि विधर्मीहरूले मौका पाउँछन्। त्यही भएर हाम्रो सनातन सभ्यतामा के छ भने उनीहरूको पात्रता अनुसारको मात्र कर्म हुन्छ। जसलाई त्यो जस्तो उदाहरणको लागि मुटुको अपरेसन गर्ने डाक्टरले मुटुको अपरेसन गर्छ, तर इन्जिनियरले गएर मुटुको अपरेसन गर्दैन नि। त्यसै गरी बलि गर्ने पनि त्यो एउटा विशेष प्रथा हो जसको आत्मा हर्नु भनेको सानो कुरा होइन। यो संसारमा हेर्नु कुनै पनि जीव जन्मिने र मर्ने भनेको प्रकृतिको चरित्रमा निर्धारण गर्छ। कुनै व्यक्तिले जुनसुकै कारण देखाएर पनि कसैलाई मार्नु, कसैलाई खानु, कसैलाई खुवाउने वातावरण बनाउनु यो गलत हो। र बलि प्रथा मात्र होइन, मासु पसलै बन्द गर्नुपर्छ र खानका लागि गरिने व्यावसायिक खेतीहरू यो बन्द गर्नुपर्छ। किनकि खानामा पनि वनस्पति छन्, फलफुल छन्, अरू हामीलाई चाहिने धेरै कुराहरू छन्। त मानव भन्ने जुन विशेष जीव वा प्राणी जे भन्ने 84 लाख प्राणीमा उत्कृष्ट प्राणी भनिन्छ, त्यो उत्कृष्टता प्राणी कसरी हो त पुष्टि गर्नको लागि पनि बलि प्रथा बिस्तारै अन्त्य गर्नुपर्छ।
यो बलि दिएर होइन एउटा देवीले चाहिँ त्यसलाई खान्छन् भन्ने जुन कुरा।
छ नि, यो चाहिँ के हो यो?
होइन, यो अब जस्तो शरीरसँग सम्बन्धित कुरा होइन बलि खान्छन् भनेको कुरा। जस्तो के खान्छन् भनेको जस्तो कुनै बोकालाई चाहिँ बलि दियो भने बोकाको आत्मालाई चाहिँ देवीले लिन्छन्, मुक्त गर्नलाई त आफूसँग जोड्न पऱ्यो नि त, वा शिवले लिन्छन् वा विष्णुले लिन्छन् वा कुनै पनि देवी देवताले भैरवले लिन्छन् वा देवीले लिन्छन् भन्ने अनुष्ठान हो। त्यो आत्मालाई आत्मासँग मिलाउने वा आत्मालाई ऊर्जासँग मिलाउने, देवीको ऊर्जासँग मिलाउने प्रथा हो त्यो। त्यसलाई चाहिँ अनि जस्तो अब आत्मा गएर देवीमा मिल्ने चाहिँ देवीले खान्छन् भन्ने किसिमको एउटा परम्परा बस्यो। तर अहिले चाहिँ के छ भने साधना गरेर त्यो जस्तो शास्त्र पढेर साधन हुँदैन। जस्तो उदाहरणको लागि तपाईँले थ्योरी पढ्नुभयो तर त्यसलाई प्र्याक्टिस गर्नु भएन भने, तपाईँले प्रयोगमा ल्याउनु भएन भने तपाईँले सत्य नै बुझ्नुहुन्न। त्यसै गरी अहिले हामीले जति धार्मिक क्षेत्रका अगुवाहरू देख्छौँ उहाँहरूमा साधनाको कमी छ, शुद्ध रूपमा साधना गर्ने प्रथा छैन। जुन दिन उहाँहरूले साधना गर्न थाल्नुहुन्छ इनर्जीको महत्त्व बुझ्नुहुन्छ। तपाईँभित्रको इनर्जीलाई परमात्मासँग कसरी जोड्ने भन्ने इनर्जीको लेभलको कुरा हो यो। देवी देवताले खाने भनेको चाहिँ इनर्जी गरेर जोडिने कुरा हो, त्यसलाई खाने भन्ने प्रथा सुरु भयो। कुनै शरीर झ्याप्प खाइदिने त होइन, त्यो कुनै हामीले बलि चढाउने बित्तिकै त्यो ठ्याक्कै देवीले खाइदिने भन्ने त होइन। त्यही भएर यो सबै इनर्जीको लेभलको कुरालाई चाहिँ भौतिक रूपमा भयो। र भौतिक रूपमा पनि एउटा कुरो के भने शास्त्रीय मान्यता के पाइन्छ भने तपाईँले कुनै कुरा खानुहुन्छ भने भगवान्लाई चढाएर खानुपर्छ भन्ने हिसाबले त्यो बलि प्रथा सुरु भएको। तर यो चाहिँ पछि के भयो भने त्यो संवेदनालाई छोडेर यो चाहिँ के भने सामाजिक परम्परामा आयो। अनि के आयो भने होइन हामीले मार्नुपर्छ, हामीले चढाउनुपर्छ, चढाएन भने हामीलाई अनिष्ट हुन्छ भनेर त्यो एउटा अन्धविश्वासतिर गयो। यो बुझाउन पनि कठिन विषय र छुटाउन पनि कठिन विषय, तर नछुटाइ नहुने। जबसम्म संसारका प्राणीहरूलाई, जस्तो उदाहरणको लागि हेर्नुहोस्, कुकुर तिहारमा हामी कुकुरलाई पूजा गर्छौँ, गाई तिहारमा गाई पूजा गर्छौँ, नाग पूजामा सर्पको पूजा गर्छौँ, अब पिपलको पूजा गर्छौँ होइन, अन्तरिक्ष शान्ति, देव शान्ति, पृथ्वी शान्ति, हामी देवता शान्त होस् भन्छौँ, अन्तरिक्ष शान्ति। त्यस्तो महान विचार भएको सनातन दर्शनले कसैलाई मारेर आफ्नो प्यास मेट भन्दैन। हाम्रो त्यागको दर्शन हो, हाम्रो भौतिकवादी भोगको दर्शन होइन, हाम्रो त्यागको दर्शन हो। त्याग गर्दै जानुपर्छ र त्यागीहरूले नि यी कुराहरू सिकाउँदै जानुपर्छ र समाजले पनि यस्ता गलत कुकर्महरू चाहिँ हामीले हटाउनै पर्छ। किनभने हाम्रो छोराछोरीलाई बाघले खाँदाखेरि जति चित्त दुख्छ, त्यसै गरी हामीले पशुपन्छीलाई खाँदा उनीहरूको परिवारलाई पनि चित्त दुख्छ। त्यो प्राणीहरूको संवेदना नबुझेको कुरा। अब कति मूर्खहरूले चाहिँ के भन्छन् भने वनस्पति पनि त आत्मा हुन्छ भन्छन्। वनस्पति भनेको छुट्टै कुरा हो, जीव भनेको छुट्टै कुरा हो। त्यो जे डेप्थमा अध्ययन नगरेको मान्छेले त भोलि गुरो गोबर पनि एउटै हो भन्ला, गुरो गोबर निस्किने प्रक्रिया एउटै हो भनेर त्यसलाई समान रूपमा प्रयोग गर्न मिल्दैन। त्यही भएर तर्कको लागि तर्क गर्नेहरूको अब यो भौतिकवादी शिक्षा भनेकै यही रहेछ, तर्कले जित्ने, सत्यलाई नस्वीकार्ने, तर्कले जित्ने होइन। त्यही भएर बलि प्रथा चाहिँ देवीले खाने नाममा बेहोसीमा, देवीको बारेमा थाहा छैन, देवी साधना के हो थाहा छैन, साधना गरेकै छैन, राम्रोसँग मन्त्र पढ्न त कहाँ कहाँ मन्त्र त छोडिदिनुहोस्, त्यो देवीलाई बिना स्वार्थ सम्झिया पनि छैन। साँच्चै भन्यो भने हामीले अहिले हाम्रो नेपालको सबैभन्दा डेन्जर प्रथा चाहिँ के हो भने कुनै देवी देवतालाई पूजा गर्छौँ भने नि आफ्नो स्वार्थ पुरा गरिदिन्छ भने मात्र पूजा गर्छौँ। त्यो कुनै धार्मिकता हुँदै होइन, त्यो त भौतिक रूपमा व्यापारी जस्तै त भयो नि होइन।
स्वार्थपूर्तिकै लागि बलि दिइन्छ।
स्वार्थपूर्तिकै लागि भनेको त्यो कस्तो भने भौतिक रूपमा हामीले भौतिकवादीहरूलाई खराब भन्छौँ, तर भौतिकवादी त बरु देखेको कुरालाई त पत्याउँछन्। यहाँ त कस्तो भने देख्दै नदेखेको कुरामा व्यापार गर्ने, देख्दै नदेखेको कुरामा हुइम पिट्ने, देख्दै नदेखेको कुरामा कुतर्क गर्ने भावनाले धार्मिक क्षेत्र साँच्चै भन्यो भने विकृत भएरै धर्मनिरपेक्ष भएको हो। धार्मिक क्षेत्र ठिक हुन्थ्यो भने नेपाली नागरिक धर्म छाडा हुँदैन थिए, धर्म छाडा नागरिक हुँदैन थियो भने धर्मनिरपेक्षवालालाई भोट हाल्दैन थिए। त्यही भएर यो धर्म छोड्दै जाने प्रचलन चाहिँ यस्तै यस्तै कुकर्महरूले गर्दा भएको हो।